नमस्ते, राम राम साथीहरू। धेरै दिनपछि फेरि मैले चाहिँ एउटा नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ एकदम ठिक छु अनि आशा छ हजुरहरू पनि एकदम ठिक हुनुहुन्छ भनेर। आज चाहिँ मेरो विशेष रहेको छ ट्रिप। अनि कहाँको ट्रिप भन्दाखेरि हजुरहरू चाहिँ मेरो माथि टाइटल देखेर थाहा पाइसक्नु होला, त्यही पनि फेरि भन्छु, म चाहिँ जाँदैछु आज मुस्ताङ। अहिले चाहिँ म छु काठमाडौँ अनि काठमाडौँदेखि म चाहिँ अहिले पोखरा जाँदैछु। अनि मेरो चाहिँ ट्रिप रहेको छ फ्यामिलीसँग, अनि मम्मी, भाइ अनि अरू अङ्कल आन्टीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि म चाहिँ त्यही गएर उहाँहरूलाई भेट्छु। अनि यता रहेको छ यो मेरो प्याकिङ। अहिले म चाहिँ प्याकिङ गर्न जाँदैछु। यो चाहिँ मेरो ब्याग। अब म मात्र रेडी हुनु छ अनि रेडी हुन्छु अनि एकछिनमा चाहिँ म निस्किन्छु। म चाहिँ मेरो सामान लिएर पुगिसकेको छु बस स्टप। अब हेरौँ गाडी कस्तो पाउँछ, सिट पाउँछ कि पाउँदैन भन्ने हो। राम्रै सिट मिलोस् भगवान्, म त गाडीमा बस्न नसक्ने मान्छे। अब म चाहिँ हजुरहरूलाई देखाउँछु पोखरा पुगिसकेपछि, किनकि बसमा बस्यो भने मलाई बस्नै सक्दैन भनौँ, उल्टी हुन्छ, चक्कर आउँछ। अब त्यहीँ पुगिसकेपछि म देखाउँछु हजुर। जाने गाडी यता पछाडिको मेरो सिट, यस्तो सिटमा कसरी जाने होला हे भगवान्। म चाहिँ यहाँ अघिदेखि पुगेर म चाहिँ आफ्नो सामानमा बसेको छु। मम्मीहरू चाहिँ पुग्नु भएको थिएन, मलाई चाहिँ लिन आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ रोड साइडमा बसेको छु, देखाउँछु। यो चाहिँ मलाई बसले जहाँ झार्दियो, म चाहिँ त्यहाँनिर उभिएर बसेको छु। आउँदै हुनुहुन्छ अहिले, त्यसपछि जाने होटलमा बस्न रुममा। हालत खराब बनायो हाटो।
कसी पुग्नु जबरे सबरे।
ये हो सबसे मुस्ताङको मुइया रहर जेकर त हुलिया टाइट बा, मुक्तिनाथ जैना बा। उल्टी गर्न मनाइ खोइ कैसे पुग्ले पोखरा।
पहिलो रिपोर्ट बिना उल्टी करले पुगल आदमी।
मैं फेर रेकर्ड ब्रेक करके गिल रहूँ, 17 दिनसम्म मैं उल्टी नहीं करल हूँ, पता बा कि नहीं पोखरा घुमे आइल रहूँ त।
फर्स्ट में शुरुआत बुवा करले रहे आज तो।
बुवा से उद्घाटन।
का करते धाम खोला खाना खाए उतरली अलिकति लागल कनै मिठो भग्न कर
मम्मी के उल्टी कर रहे थे।
चिल्लाइ भग्नु।
बुवा उद्घाटन करला सब उल्टी। आज चाहिँ हाम्रो ट्रिपको फर्स्ट डे अनि फर्स्ट डे नै लकी भएको छ, राम्रो भनौँ, किनकि आज ट्रिपको फर्स्ट डे सँगसँगै बुवाको बर्थडे पनि रहेको छ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ दुईजना केक खोज्न।
लाइट लाइट बाल्ने और बढिया काट के।
टुटुन केक गर्न खा जरुरी रे। हामी चाहिँ बेकरीमा चाहिँ पुगिसक्यौँ है केक लिन।
ब्लगर केक लिन।
हेरौँ केक छ कि छैन, मिठाई मात्र छ क्या हो? रेडिमेड केक होला? आइजु। ए रहेछ है। कसरी हो पाउन्डलाई?
यो 1050 हो, यो 850 हो, यो 550 हो।
कुन वाला लिने? सानो वाला?
सानो
यो वाला बनाइदिनु न, यो सानो वाला। पेस्ट्री खान्छस्?
नहीं।
ह्याप्पी बर्थडे बाबा लेखिदिनु।
हजुर लेख्नुहुन्छ? मेहेन्दी जस्तो लेख्नुहुन्छ?
हुन्छ। अब आफै आर्टिस्ट बन्नु पर्यो है फर्स्ट टाइम। ल।
राम्रो छ के?
बोल्नै लागेन।
ठिक छ त अनि।
राम्रो छ कि?
ह्यान्डमेड केक लिएर चाहिँ हामी आइसक्यौँ। मैले चाहिँ आफै कोनले लेखेको, बिचरा के गर्ने, स्टाफहरू थिएन, लेखे आफै लिएर आएँ। अब गएर खाने मात्र छ। अब बुवाहरू गर्नु न। खाना भयो, अब एकछिनपछि चाहिँ बर्थडे पार्टी।
अरे *12345 6 7 8 9 0 ह्यास।
गुन्द्रुक लभर। मन्सु खाना खाना पहिले मासु बचा लाटिस, मासु पनि खा। ह्याप्पी बर्थडे बुवा।
स्पेसल मेरो बुढीलाई।
ओ गुड।
16 वर्ष जवान।
मोमबत्ती कहनु खवाल।
16 वर्ष बर्थडे।
हामीहरू चाहिँ बर्थडे सेलिब्रेट गरेर रेस्ट गर्दैछौँ। अनि उता चाहिँ आफ्नो भ्लग एडिट गर्दैछ भाइ। अनि हामी दुइटैको भ्लग चाहिँ भोलि बिहान आउनेछ। हामी दुइटैको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। आजलाई चाहिँ यति नै भनौँ। अनि भोलिदेखि फेरि भोलि पनि अब नयाँ नयाँ भ्लग आउने नै छ, हेर्न नबिर्सिनु होला। Thank you for watching.